हुन्छ, हाम्रो समय भएको छ, प्रार्थनामा बिताउँ। सबैजना आफ्नो ठाउँमा प्रार्थना गर्न सक्नुहुन्छ। महान परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आजको यो सुन्दर बिहानी फेरि पनि हजुरले हामीलाई दिनुभएको छ र प्रभु, हामी फेरि एकसाथ तपाईँको महिमा गर्नलाई, तपाईँको जय जयकार गर्नलाई प्रभु हामी भेला हुँदैछौँ र भेला भएका छौँ। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। प्रभु, धन्यवाद चढाउँदछौँ। यो दिन, यो समय तपाईँको महिमाको लागि, तपाईँलाई चाल्न, तपाईँको आवाज सुन्न, तपाईँ परमेश्वरको जय जयकार गर्नको लागि हामी प्रत्येकलाई फेरि पनि दिनुभएकोमा हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, जतिजना तपाईँका प्रियहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुहोस्। हामी जतिजना यहाँ छौँ प्रभु, हप्ताभरिको लागि सबै कुराको लागि धन्यवाद दिँदै एकसाथ मिलेर तपाईँको जय जयकार गर्नेछौँ। हामीलाई सहायता गर्नुहोस्, तपाईँ बोल्नुहोस्, सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म सबै आजका सङ्गतिका भागहरूमा प्रभु हजुरले डोर्याउनुहोस्, सहायता गर्नुहोस् भन्दै आज देशभरि हुने सबै सङ्गतिहरूमा पनि तपाईँ प्रभुले आशिष दिनुहोस्, सहायता गर्नुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम। आमेन।
हुन्छ, सबैजना जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, हामी भजनहरू गाएर परमेश्वरको आराधना गर्नेछौँ।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रभु येशू, हामीले गाएका बजाएका यी सबै भजनहरूद्वारा तपाईँको महिमा भएको होस्, तपाईँ उचालिनु भएको होस् भन्दै र यस सेवा समितिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशू तपाईँको नाम, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नु।
यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, हामी शान्त हुनेछौँ र सन्डे स्कुलको नानीहरू दुवै ग्रुपको तल गइदिनु होला। आजको दिन परमेश्वरले अद्भुत तरिकाले हामीलाई दिनुभएको छ र हामी उहाँको महिमाको लागि यस ठाउँमा भेला भएका छौँ। यहाँहरू सबैलाई स्वागत छ। आज यस सङ्गतिमा पहिलोपटक कोही आउनुभएको छ त? पहिलोपटक यदि कोही आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा खडा भइदिनु होला। हुन्छ, हामी सबै नयाँ गरी छौँ। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। र यतिखेर हाम्रो रञ्जना बहिनी उहाँको सानो नानीसहित हस्पिटलमा हुनुहुन्छ र त्यहाँ उहाँको स्वास्थ्यको लागि विशेष गरी उपचार हुने क्रममा हुनुहुन्छ, प्रार्थना गरिदिनु होला। है, शान्त बस्नेछौँ र हामी केही सूचनाहरूलाई सुन्नेछौँ। सधैँ चाहिँ हाम्रो सूचनाहरू यहाँ छन्, यहाँ हामी हेर्नेछौँ। प्रत्येक सोमबार र मङ्गलबार राति 8:15 देखि 9 बजेसम्म के भइरहेको छ? बाइबल क्लास, र हामी यसमा जोडिन सक्छौँ। त्यसै गरी मङ्गलबार, प्रत्येक मङ्गलबार 11 देखि 12 बजीसम्म दिदीबहिनी सङ्गति यसै ठाउँमा मण्डली भवनमा भइरहेको छ। दिदीबहिनीहरू एकदमै राम्रोसँग सङ्गति गरिरहनु भएको छ। अरू नआउनु भएको दिदीबहिनीहरू पनि आउनुहोला। प्रत्येक बुधबार 5 देखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ र आगामी बुधबारदेखि सुसमाचारभन्दा अगाडि हुने नयाँ बाइबल कक्षामा सबै अगुवाहरू र क्वायर उपस्थित हुन सक्नुहुनेछ। आउने बुधबारबाट हामीले फेरि अर्को नयाँ कक्षा सुरु गर्दैछौँ। सुसमाचारभन्दा 1 घन्टा अगाडि हामी उपस्थित हुनेछौँ र एउटा बाइबल क्लास गरेर हामी सुसमाचारमा जानेछौँ। अबदेखि सुसमाचारमा पनि आउन सक्नुहुन्छ, बाइबल क्लासमा पनि बुधबारदेखि। त्यसै गरी प्रत्येक बिहिबार पालै पालो घरेलु सङ्गति भइरहेको छ। यो हप्ता हाम्रो आदरणीय कृष्ण चापागाईज्यूको घरमा कोटटारमा हुनेछ बिहिबारको दिनमा, र हामी त्यहाँ घरेलु सङ्गति गर्नेछौँ। त्यसपछि प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि 8 बजीसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर त्यहाँ बक्स छ ढोकानेरि, त्यहाँ हालिदिनु होला। हामी प्रार्थना गर्नेछौँ र तपाईँहरू पनि प्रार्थनामा आउन सक्नुहुनेछ। अनि प्रत्येक शनिबार 9 देखि 10:15सम्म सङ्गति भइरहेको छ। सँगै एउटा हाजिरी जवाब सङ्गति पनि हामीले 4-4 महिनामा गर्दै आउने गरेका छौँ र उत्पत्ति र प्रकाशको पुस्तकबाट पढ्नु भयो होला। र यो सङ्गति हामीले आगामी भदौ 4 गते बिदाको दिन परेको कारणले गर्दा यही यसरी बाइबलबाट हामी सिक्ने, प्रश्नोत्तर गर्ने, ऱ्याप सेसन गर्ने भनेका छौँ। तपाईँहरू सबैले यो डेटलाई, यो मितिलाई सम्झिन सक्नुहुनेछ है। त्यसै गरी भदौ 21 गते बप्तिस्मा कार्यक्रम पनि हुँदैछ। बप्तिस्मा लिनेहरू तयारी हुनुहोला। बप्तिस्मा लिन गइरहेकाहरूको नाम पनि यहाँ छ। 6 जनाको नाम यहाँ हामीले सोधेर टिपाइसकेका छौँ। राजेश, सुजन, सन्तोषी, सार्जन, विनोद र सिम्पल। र कोही छुट्नु भएमा नाम टिपाउन सक्नुहुनेछ बप्तिस्माको लागि। त्यसै गरी कन्फरेन्स, आगामी कन्फरेन्स आउँदैछ। कतिजनालाई कन्फरेन्स मनपर्छ? र सधैँ यो वर्षै पछि भइरहेको छ र अक्टोबर महिनामा हुँदैछ। पास्टर स्टेभन सिबली फेरि पनि यो वर्ष कन्फरेन्सको लागि नेपाल आउँदै हुनुहुन्छ र कन्फरेन्सको तयारी, आवश्यकताहरू, कार्यक्रमहरू लगायत विभिन्न क्रियाकलापहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनाले तयारीको लागि प्रार्थना गर्नेछौँ। मिति अक्टोबर 10 देखि 13 अर्थात् असोज 24 देखि 27, यो सबैको छुट्टी भएको बेलामा पर्छ। त्यसकारण हामी सबैजना 4 दिनसम्म कन्फरेन्सको लागि तयारी हुनेछौँ। अहिलेदेखि नै समयहरू मिलाउनेछौँ। धन्यवाद। हुन्छ। र आज सेवापछि प्रभु भोज पनि छ। प्रभु भोजको सेवा हामीसँग छ र हाम्रो आदरणीय पास्टर बुवा पनि पेप्सीकोलाबाट परमेश्वरको वचन लिएर आउनुभएको छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि छोटो केही कुरा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। तपाईँलाई म भजन सङ्ग्रहको पुस्तक पल्टाउन अनुरोध गर्छु। भजन सङ्ग्रह हामी 59 को 9 र 10 पदलाई पढ्नेछौँ। हे मेरा बल, म तपाईँको बाटो हेर्नेछु, किनकि परमेश्वर मेरो उच्च गढ हुनुहुन्छ। मेरा करुणाका परमेश्वरले मलाई भेट्नुहुनेछ। मेरा शत्रुहरूमाथि मेरो इच्छा पुरा भएको परमेश्वरले मलाई देख्न दिनुहुनेछ। हेर्नुहोस् त यहाँ, हे मेरा बल, हे मेरा बल, म तपाईँको बाटो हेर्नेछु। हाम्रो बल को हुनुहुन्छ? हाम्रो सामर्थ्य को हुनुहुन्छ? हाम्रो शक्ति को हुनुहुन्छ? अनि यर्मियाको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ मानिसहरू कोही मानिसहरूले आफ्नो बलमा घमण्ड गर्छन्, कोही मानिसहरूले आफ्नो धनमा घमण्ड गर्छन्, कोही मानिसहरूले आफ्नो बुद्धिमा घमण्ड गर्छन्। अनि बुद्धिमानले आफ्नो बुद्धिमा होइन, धनले आफ्नो धनमा होइन, तर परमप्रभुमा भरोसा गर, अर्थात् परमप्रभुलाई म जान्दछु, चिन्दछु भनेर चाहिँ गर्व गरोस् भनेर त्यहाँ बताइएको छ। अनि यहाँ भजनका लेखकले भन्दैछन्, हे मेरा बल। आज कतिजनाको बल घटेको छ? कहिलेकाहीँ हामी खानेकुराहरू राम्रो राम्रो भेराइटीहरू खाएको बेलामा अलिक बल आएको जस्तो हुन्छ। बिहान खाएका छौँ भनेदेखि हाम्रो धेरै दिनभरि हामीलाई त्यो खानेकुराले कति बल र तागतहरू दिन्छ, तर खाएनौँ भने हामी अलि लल्याक लुलुक हुन पुग्दछौँ, थकित हुन पुग्दछौँ। प्रिय, यो त शरीरको लागि हो, शरीरको लागि हो। जसरी मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट जीवित रहँदछ, बाइबलले बताउँदछ। यसैले यहाँ चाहिँ भजनका लेखकले भन्छ, हे मेरो बल, तपाईँ चाहिँ मेरो सही बल हुनुहुन्छ, सही सामर्थ्य हुनुहुन्छ, सही भरोसाको केन्द्र हुनुहुन्छ। तपाईँले मलाई सहायता गर्नुहुन्छ। तपाईँ जस्तो सामर्थ्य परमेश्वरहरू कोही छैन। मेरो दुःखको घडीमा, मेरो अप्ठ्यारोमा, मलाई समस्या पर्दा, म रोगी हुँदा, बिरामी भएर पल्टिँदाखेरि पनि, मेरो कोही छैन जस्तो भएर म अतालिँदाखेरि पनि, विचलित हुँदाखेरि पनि तपाईँ मलाई भेट्न आउनुहुन्छ। तपाईँ मेरो बल र सामर्थ्य हुनुहुन्छ भनेर उनले यहाँ भन्दैछन्। म तपाईँकै बाटो हेर्छु। यसकारण विश्वासीले जहिले पनि उहाँकै बाटो हेर्छ, अरू कुराको बाटो हेर्दैन। कसैले मानिसहरूमाथि भरोसा गर्लान्, धन सम्पत्तिमाथि भरोसा गर्लान्, के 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 माथि, तर हामी उहाँमाथि भरोसा गर्छौँ, उहाँको बाटो हेर्छौँ, उहाँलाई हामी खोज्छौँ, किनकि उहाँ मात्रै मेरो उच्च गढ हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि 18 पदमा, मेरो करुणाका परमेश्वरले मलाई भेट्नुहुनेछ। कसले भेट्छ हामीलाई? हामीलाई परमेश्वरले भेट्नुहुन्छ प्रियहरू। हरेक बिहान परमेश्वर हामीलाई भेट्न चाहनुहुन्छ, हरेक समय उहाँले हामीलाई भेट्न चाहनुहुन्छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, विश्वासीसँग, अनि उहाँले हामीलाई कहिले नछोड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। यो परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरको सन्तान भएर पृथ्वीको छोटो बित्ताभरिको जीवन जिउन पाउनु हाम्रो लागि कति गर्वको कुरा हो, ताकि हामी अनन्तसम्म त उहाँसँगै भएका छौँ, हुनेछौँ। प्रभुले हामीलाई यो सुन्दर आशा दिनुभएको छ। यो हग्गैको पुस्तकमा यहाँ एउटा खण्ड फेरि पढौँ। यहाँ हग्गै 2 अध्यायको 4 पदलाई पढ्छौँ भनेदेखि, तर अब हे जरुबाबेल बलिया हौ, परमप्रभु भन्नुहुन्छ, अनि हे महापुजारी यहोशू यहोसादाकका छोरा बलिया हौ, अनि यस देशका हे सबै मानिसहरू हो बलिया हौ र काम गर। बलिया हौ, हामी लल्याक लुलुक हुनु पर्दैन। यशायाह 40 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँ 28 देखि 30-31 पदतिर होइन, उहाँले थकितहरूलाई चाहिँ बल दिनुहुन्छ, बल दिने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ भन्दै हुनुहुन्छ परमप्रभुले कि तिमीहरू बलिया हौ, तिमी बलिया हौ, अनि यस देशका सबै मानिसहरू हो बलिया हौ र काम गर, परमप्रभुको काम गर, परमेश्वरको इच्छा पुरा गर। परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूको साथमा छु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई बल दिने, हामीलाई भेट्ने, हामीलाई वास्ता गर्ने, हाम्रो फिक्री गर्ने, हामीलाई सुन्नुहुने, हामीलाई डोर्याउनु हुने, हामीलाई सम्पूर्ण कुरामा हस्तक्षेप गर्नुहुने, प्रबन्ध गर्नुहुने परमेश्वर, असल गोठालो र सामर्थ्य प्रभु, शक्तिशाली परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई यस बिहानी यसरी जागृत गराउन चाहँदै हुनुहुन्छ, म तिमीहरूको साथमा छु, म सेनाहरूका परमप्रभु हुँ। उहाँले हामीलाई नयाँ बल दिनुहुनेछ, फेरि पनि त्यो बल दिनुहुनेछ, फेरि पनि त्यो सामर्थ्य दिनुहुनेछ। त्यसो भजन सङ्ग्रह 27 को 14 पद अन्तिममा हामी पढौँ र यहाँ पनि भजनका लेखकले मिठो कुरा बताउँदैछन्, होइन? हामी यही भन्न सक्छौँ, हामी पनि यही भन्न सक्छौँ। 27:14 पदमा परमप्रभुको बाटो हेर साहसिला हो। परमप्रभुको बाटो हेर, यो विश्वासीले, अरूले हेर्दैन प्रियहरू, तपाईँ र मैले हेर्ने। परमप्रभुको बाटो हेर साहसिला हौ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ, बलियो पार्नुहुनेछ हाम्रो हृदय। म भन्दछु परमप्रभुको बाटो हेर। हामी कसको बाटो हेर्छौँ? हामी कसमाथि भरोसा गर्छौँ? हाम्रो परमेश्वरमाथि। उहाँले हामीलाई सबै कुरामा छुटकारा दिनुहुन्छ। यसै कारण येशू ख्रीष्टले क्रुसमा हामीलाई, होइन, क्रुसको सामर्थ्यले हामीलाई सधैँभरि बलवान बनाउन चाहनुहुन्छ। क्रुसमा उहाँले मरेर हामीलाई त्यो बल, होइन, मृत्युको शक्तिलाई उहाँले जितेर उहाँले हामीलाई नयाँ जीवन, त्यो साहस, त्यो बल र त्यो आशा हामीलाई दिनुभएको छ। यसकारण हामी बलियो हौँ। आमेन। हुन्छ, हामी मुख्य चर्चको आदरणीय सिनियर पास्टर हुनुहुन्छ, पास्टर राजन नेउपाने। उहाँलाई हामी 6 महिना वर्ष दिनमा देखिरहन चाहन्छौँ, सुनिरहन चाहन्छौँ र धेरै समय अगाडिदेखि आउने भन्दा भन्दै व्यस्त हुँदै विभिन्न सङ्गतिहरूमा जाँदै अघिल्लो हप्ता पनि पोखरा पुग्नु भएको थियो र आज हाम्रो बिचमा आउनुभएको छ र उहाँबाट हामी विशेष सुन्नेछौँ र यस समय हामी उहाँलाई सबैले ताली बजाएर स्वागत गर्दछौँ। जय मसीह।
अलिक ठुलो, मैले सानो स्वरले भने ठुलो स्वरले भन्नु। होइन, हामी परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरका सन्तानहरू हौँ। त्यस कारणले हामी सधैँभरि खुसी रहनु आवश्यक छ। अघि वचनमा सुन्नु नि, हामी परमेश्वरमा भरोसा गर्नु आवश्यक छ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले विश्वासीहरू कहिले पनि चिन्ता गर्नु हुँदैन। समस्याहरू यो जीवनमा भइरहन्छ। यो कुनै पनि यो संसारमा समस्या नपर्ने कोही पनि मानिस छैन। हामीले नेपालको धनी मानिस विनोद चौधरी भन्नेलाई गएर सोध्नु भने नि मलाई दुःख परेको छ यसपालि भन्छ। अनि हामीलाई दुःख पर्नु भनेको ठुलो कुरा होइन, तर हामीसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ, हामीसँग चाहिँ परमेश्वरको वचन छ। त्यस कारणले मण्डली विश्वासी भनेको चाहिँ साधारण मानिस होइन। त्यस कारणले हामी सधैँ रमाउनुपर्छ, खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ। सधैँभरि हामी आनन्दित भएको परमेश्वर चाहनुहुन्छ। अनि उहाँले दिएको आनन्द, उहाँले दिएको आनन्द हामी तपाईँलाई थाहा छ नि, एउटा कुरा म तपाईँलाई के भन्छु भने, जब हामीलाई पिर पर्छ, साँच्ची नै हामी पिर परेको छ भनेदेखि हामी जतिसुकै हाम्रो चेहरा हँसिलो बनाउनै सक्दैनौँ नि, जहिले पनि सक्दैनौँ। हामीलाई पिर, अनि त हामी सोध्छौँ नि मान्छे, तपाईँ किन चिन्तित हुनुहुन्छ? त्यो उसको भित्र उसको कुरा उसैलाई थाहा छ। जब हामी आनन्दित हुन्छौँ भने अनि हाम्रो बिचमा पनि हामीले त्यसलाई, म कसैले सरप्राइज दिन चाहन्छु कसैलाई, होइन, मलाई चाहिँ एकदम खुसी भएको कुरा बताउन चाहन्छु, पहिला निहाउरो गर्नु पऱ्यो भने पनि निहाउरो हुँदैन। तपाईँलाई थाहा छ, बाइबलमा हामी एउटा कुरा देख्न सक्छौँ। म तपाईँलाई अलिकति भन्न खोजेको कुरा मात्रै, बाइबलमा योसेफ भन्ने एकजना मानिस थिए, उनी मिश्रमा बेचिएर लगे, उनी झ्यालखानामा परे। हेर्नुहोस् है, परमेश्वरले प्रतिज्ञा गरेको मानिस झ्यालखानामा परे, तर उनको अनुहार कहिले पनि अधुरो मधुरो थिएन, बरु उनी अरूको वास्ता गर्थे। हामी विश्वासीहरू हो, मुक्ति पाएको मानिसहरू हो, स्वर्गको नागरिकहरू हो, परमेश्वरको सन्तानहरू हो, अनि धेरै धेरै हाम्रो नाउँ छ। त्यस कारणले हामी परिचय अनुसारको नाउँलाई जान्नु आवश्यक छ। हाम्रो जुन परिचय हो नि त्यो अनुसारको नाउँ हो। नेपालीमा उखान भने जस्तो जुन गोरुको सिङ छैन उसको नाउँ तिखे होइन। हामी चाहिँ मुक्ति पाएका परमेश्वरका जनहरू हौँ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। येशू ख्रीष्ट हाम्रो पिता, त्यस कारणले हामी परमेश्वर पिता भनेर प्रार्थना गर्छौँ, होइन? परमेश्वर पिता भने बा। हामी नेपालीमा अझ सबभन्दा त कतिले भन्छ परमेश्वर बा। हामी परमेश्वरलाई बा भन्न सक्छौँ। त्यसो भएको भएर यो कुरालाई ध्यान दिउँ हामी आज विश्वासीहरू। म तपाईँलाई आज हामी विश्वासी भएको कारणले अलिकति आज हामी विश्वासी साधारण मानिस होइन। जहिले पनि हामीले आफूलाई साधारण किसिमले सोच्नु हुँदैन। गरिब, काम नलाग्ने, म त भन्छु एउटा गीत मलाई पटक्कै मन पर्दैन, यो धनी र गरिब भन्छ, त्यो होइन। हामी धनी धनी हौँ, मतलब हामीसँग परमेश्वर हुनुहुन्छ। धनी र गरिब भन्ने कुरा चर्चमा छैन। चर्चमा चाहिँ त्यसै कारणले परमेश्वरको सन्तान जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। सन्तानहरू को गरिब छ? परमेश्वरको सन्तान गरिब छ? धनी र गरिब त त्यहाँ हुन्छ जहाँ चाहिँ विभिन्न किसिमका मानिसहरू हुन्छ। अनि हामी सबैजना परमेश्वरको सन्तानहरू हो। त्यस कारणले हामी धनी र गरिब बिचको भिन्नता हुँदैन मण्डलीमा। मण्डलीमा एउटै कुरा हुन्छ, हामी विश्वासीहरू, येशूलाई विश्वास गर्ने मानिसहरू। वाह, यो शब्द, यो राम्रो, यो शब्द सुन्न पाउँदा मलाई जहिले पनि खुसी लाग्छ। अनि म मानिसहरू यसै गरी मानिसहरूलाई देख्छौँ हामी धेरै भनौँ कुनै यात्रामा, बसमा कसैलाई मान्छे भेट्यो भने ओहो जय मसीह गऱ्यो भने ओहो तपाईँ पनि क्रिस्चियन हो, वाह, यो खुसीको कुरा हो। येशूको रगतले धोएका जति सबै हाम्रा दाजुभाइहरू हुन्, विश्वासी दाजुभाइहरू हुन्। त्यस कारणले हामीसँग धेरै, हामीले कहिलेकाहीँ विश्वास गर्दाखेरि एउटा साधारण परिवारबाट हामी छुटकारा, हामीलाई हेला गर्छन् हाम्रो परिवारले। अनि येशूले भन्नुभएको छ तिमीले 10 गुणा बढी पाउनेछौ। हाम्रो लागि धेरै दाजुभाइहरू हुनेछन्, हाम्रो लागि धेरै दिदीबहिनीहरू हुनेछन्। त्यसो कारणले विश्वासी भनेको साधारण मानिस होइन। यसलाई फेरि सम्झौँ, हामी गरिब होइनौँ। हामीलाई साधारण चिन्ता पर्दाखेरि दुःख मनाउने मानिस होइनौँ हामी। हामीलाई साधारण कुरा कहिलेकाहीँ बगलीको पैसा रेतिँदाखेरि फिक्री मनाउने मानिसहरू होइनौँ हामीहरू। हामी स्वर्गका नागरिक, परमेश्वरका परिवारका सदस्यहरू हौँ। त्यस कारणले हरेक समय हामी आनन्दित हुनु आवश्यक छ। हरेक समय आनन्दित हुनु। येशू ख्रीष्टले चिन्ता र फिक्रीको विषयमा भन्नुभएको छ। मत्ती 6 अध्यायको 25 देखि 33 सम्म घरमा गएर पढ्नुहोस्। अहिले म तपाईँलाई भन्न मात्रै खोजेको, के खाउँला, के लाउँला र के पहिराउला भनेर चिन्ता नगर। त्यो तिम्रो विषय होइन। याद गर्नु, चराचुरुङ्गीलाई कसले खुवाउँछ? उनीहरूको खेती छ। कुनै चराहरूले खेती लागेका छन्, जग्गा जमिन किनेका छन् अनि धान रोपेका छन् अनि खान न। परमेश्वरले खुवाउनुहुन्छ। लिली फुललाई परमेश्वरले पहिराउनुहुन्छ। तिमीहरूलाई त मैले आफ्नै स्वरूपमा सृष्टि गरेको मानिस, त्यति मात्र नभएर तिमी पाप गर्यौ, पापको ज्याला मृत्यु थियो, तर मैले तिम्रो पापलाई क्षमा गरेर, मैले तिमीलाई तिम्रो कारणले होइन, मैले क्षमा गरेर तिमीलाई परमेश्वरको परिवारको सदस्य बनाएको छु। त्यस कारण तिमी यी विषयमा चिन्ता नगर, फिक्री नगर। त्यस कारणले आज हामी अलिकति एउटा खण्डलाई मात्रै हेर्नेछौँ। भजन सङ्ग्रह, अघि हामीले पास्टर हरिले पनि भजन सङ्ग्रह पढ्नु भएको थियो। हामी भजन सङ्ग्रह 133 को 1 पदलाई हेरौँ। याद गर्नुहोस्, यसलाई ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। तपाईँहरू याद गर्नु, चर्चमा आएर तपाईँले ध्यान दिनुभयो भने, जुन कुरा सुन्न आउनुभएको छ त्यो कुरा मिस गर्नुभयो भने तपाईँले के सुन्नुहुन्छ? त्यस कारणले तपाईँले सुन्नुहोस् यसलाई। चर्च एउटा हामी एउटा नियमित रूपमा एउटा हाजिर हुन आएको मात्रै होइन, यो हाजिर हुने ठाउँ होइन। यहाँबाट परमेश्वरको वचन सुन्ने ठाउँ हो। त्यस कारणले सुन्नुहोस्, ध्यान दिनुहोस्, एउटा कुरा लिएर जानुहोस् आज। वाह, परमेश्वरको प्रतिज्ञा, वाह भनेर तपाईँ भन्नुहुनेछ होइन। भजन सङ्ग्रह 133 को 1 पदले भन्छ, हेर दाजुभाइहरू, अघिले मैले भनेको थिएँ नि, दाजुभाइहरू, दिदीबहिनीहरू, ख्रिस्टको रगतले धोइएका सबै मानिसहरू दाजुभाइहरू हुन्, दिदीबहिनीहरू हुन्, उनीहरू परमेश्वरको परिवारका सदस्यहरू हुन्। त्यसो भएको भएर के भजन सङ्ग्रहको लेखक दाउदले के भन्दैछन्? हेर दाजुभाइहरू, हे दाजुभाइहरू, हे दिदीबहिनीहरू, याद गर्नुहोस्, विचार गरौँ, एकतामा एकसाथ बस्नु कति असल र कति मनोहर कुरा हो। यो कसलाई भनेको भने मण्डलीलाई भनेको। दाउदले जुन दर्शन देखे, मण्डली त प्रेरित 2 अध्यायपछि मात्रै सुरु भयो, त्योभन्दा अगाडि मण्डली थिएन। तर जुन मण्डली सुरु हुने कुरा चाहिँ दाउदलाई परमेश्वरले देखाउनु भयो। र मण्डलीका दाजुभाइहरू चाहिँ, मण्डलीका सदस्यहरू चाहिँ दाजुभाइहरू हो। त्यस कारणले बाइबलमा के भनेको छ यसलाई ध्यान दिनु। हे दाजुभाइहरू, एक आपसमा एकतामा बस्नु कति मनोहर कुरा हो। को मतलब के हो? हामी मण्डली आउनु, परमेश्वरको सङ्गति गर्नु, परमेश्वरसँग रमाउनु, परमेश्वरलाई धन्यवाद दिनु चाहिँ यो आनन्दको कुरा हो। त्यस कारणले यही कुरालाई हामी अलिकति मण्डलीको बारेमा हेर्नेछौँ। दाउदले भने, याद गर्नुहोस्, मत्ती 16 अध्यायको 18 पदले पनि के भन्छ भने, त्यहाँ येशू ख्रिस्टले चाहिँ सोध्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरू के भन्छौ, म को हुँ? होइन, पहिला उहाँले सोध्नुभयो बाहिरका मानिसले के भन्छन्, म को हुँ? मतलब अहिले पनि धेरै मानिसलाई येशूले त्यही भनेर सोध्नुहुन्छ। धेरै मानिसहरूले के भन्छ भने म को हुँ भनेर येशूले सोध्नुहुन्छ। अनि धेरै मान्छेको जवाब चाहिँ कोहीले भन्छ एलिया। येशू ख्रिस्ट एलिया हुनुहुन्न, उहाँ अगमवक्ता हुनुहुन्न। कसैले अगमवक्ता भन्छन्। अहिले पनि येशू ख्रिस्टलाई के भन्छन् भने धेरै मानिसहरूले निको पार्ने, ए तिमीलाई समस्या भयो चर्चमा जाऊ, निको पार्ने। निको पार्ने मात्रै होइन प्रियहरू, योभन्दा ठुलो कुरा छ येशू ख्रिस्टले गर्ने। मानिसको आवश्यकता निको हुनु मात्रै होइन, निको भए पनि एक दिन त यो पृथ्वी छोड्नुपर्छ भनेर बाइबलले भन्छ।
बाइबलले सधैँभरि विश्वास गर्ने बित्तिकै यही पृथ्वीमा बसिरहन्छ भनेर कहिले पनि भनेको छैन। एक दिन हामी यो पृथ्वी छोड्छौँ। कतिपय हाम्रो चर्चको मान्छेहरू पनि होइन, हामीले देख्दा देख्दै छोडेर जानुभयो, तर उनीहरू मर्दैनन्, उनीहरू अनन्त जीवन पाएका मानिस हुन्, उनीहरू परमेश्वरसँग रहन्छन्। त्यसो भएको भएर याद गर्नुहोस्, मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ येशूले सोध्नुभयो, कहिलेकाहीँ येशू ख्रीष्ट कहिलेकाहीँ मसँग पैसा नभएको बेलामा पैसा दिने परमेश्वर मात्रै हुनुहुन्न, त्योभन्दा ठुलो हुनुहुन्छ। मेरो समस्या पर्दा समस्या फुकाइदिने मात्रै हुनुहुन्न, त्योभन्दा महान हुनुहुन्छ। त्यस कारणले येशू ख्रीष्टले सोध्नुभयो चेलाहरूलाई, के भन्छन् बाहिरका मान्छेले? कसैले एलिया भने, कसैले यर्मिया भने, कसैले अगमवक्ता भने। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू के भन्छौ? म तिमीहरूलाई सोध्छु, तिमीहरू के भन्छौ? अनि पत्रुसले जवाफ दिए, हेर्नुहोस् है, तपाईँ मसीह ख्रीष्ट हुनुहुन्छ। मतलब तपाईँ हो, तपाईँले जे पनि गर्न सक्नुहुन्छ त्यो बेग्लै हो, तर पनि तपाईँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। मसीह भनेको मुक्तिदाता, मानिसको पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। वाउ, यो सोध होइन, हाम्रो आवश्यकता पाप क्षमा हो कि पैसा हो? हाम्रो आवश्यकता के हो? मानिसको आवश्यकता एकतिर भनौँ न, हामीलाई खानेकुराको अभाव छ, पैसा टन्न छ, अर्कोतिर मुक्ति चाहिएको छ। हामीलाई खुसी लाग्छ मुक्ति देख्दा कि पैसा देख्दा? तर हाम्रो स्वभावले चाहिँ, हाम्रो सोचले चाहिँ हाम्रो आवश्यकता पैसा सम्झिन्छौँ। यूहन्ना 3 अध्यायमा, के अरे प्रेरित 3 अध्यायमा एउटा लङ्गडोलाई मन्दिरको ढोकामा राखिदिएको थियो। पत्रुस र यूहन्ना प्रार्थना गर्न गए, त्यहाँ जाँदै थिए। अनि त्यो लङ्गडोले के भन्यो भने, ऊ त माग्न बसेको थियो। अनि उसले भन्यो, यसो उनीहरू देखेर हात उठायो। अनि येशूले भन्नुभयो, सुन र चाँदी हामी के अरे पत्रुस र यूहन्नाले भने, सुन र चाँदी मसँग छैन, तर मसँग तिमीलाई तिम्रो खाँचो सुन चाँदी होइन, लङ्गडोको लागि मागिरहनु सुन चाँदी होला, उसको सधैँभरि मागिरहनु मागिरहनु मागिरहनु। अहिले पनि धेरै देशहरूमा चाहिँ माग्नेहरूलाई चाहिँ कस्तो भने माग्ने बनाइन्छ, उनीहरूलाई माग्न मात्रै कोसिस गर्छन्, तर उनीहरूको खाँचो माग्नु मात्रै होइन, उनीहरूको लागि सुन चाँदी होइन, उनीहरूको लागि आवश्यक अर्कै कुरा थियो। अनि पत्रुस र यूहन्नाले के भन्यो, म येशू ख्रीष्टको नाउँमा हिँड, येशू ख्रीष्टले तँलाई मुक्ति दिनुहुन्छ। त्यसो भएको भएर मानिसको हाम्रो पहिलो खाँचो चाहिँ मुक्ति हो प्रियहरू। हुनसक्छ हामी बिरामी भयौँ अनि कहीँ जाँदा निको भएनौँ, हामी चर्च आयौँ निको भयौँ, हुन्छ हाम्रो रोग निको भयो होला, त्यो बेग्लै कुरा हो। येशूले निको पार्न सक्नुहुन्छ, येशूले नसक्ने कुनै पनि कुरा छैन, येशू परमेश्वर हुनुहुन्छ। तर त्योभन्दा ठुलो कुरा चाहिँ हामीले पाएको मुक्ति, हामीले पाएको अनन्त जीवन मानिसले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि ऊ खुसी हुन्छ, वा मलाई कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। अनि त्यहाँ एउटा कुरा तपाईँलाई ध्यान दिनुहोस्, मतलब अनि पत्रुसलाई सोध्नुभयो के भन्छ, अनि मैले म मसिहा। त्यसपछि येशू ख्रीष्टले जवाफ दिनुभयो, सुन्नुहोस् है, हेर्नुहोस् है, यस चट्टानमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु। मत्ती 16 अध्यायको 18 पदले भन्छ, आफ्नो मण्डली स्थापना गर्नेछु अनि नरकको ढोकाहरू यस चट्टानमाथि विजय हुने छैनन्। यस मण्डलीमाथि, यस विश्वासी दाजुभाइहरूमाथि नरकको ढोका विजय हुने छैन। के हो नरकको ढोका? नरकको काम के हो? चोर के आउँछ? चोर्न, मार्न, नाश गर्न आउँछ। यूहन्ना 10:10, म त तिमीहरूले जीवन पाऊँ भनेर। त शैतानले जहिले पनि हामीलाई समस्या दिने कुरा गर्छ र शैतान तिमीहरूमाथि विजय हुने छैन। वाह, यो चाहिँ कुरालाई जो पत्रुसले स्वीकार गरे अनि म मण्डली निर्माण गर्नेछु। मण्डली भनेको चाहिँ यहाँ ग्रिक शब्द सुन्नुहोस् है, एक्लेसिया भनेर भनेको छ, EKKLESIA, ekklesia. सुन्नुहोस् है, यो चाहिँ ग्रिक हो। मण्डलीमा ग्रिकलाई चाहिँ मण्डलीलाई एक्लेसिया भनेर भनेछ। म चाहिँ एक्लेसिया निर्माण गर्न आएको हुँ। एक्लेसिया भनेको के हो भने समाजका दाजुभाइहरू, येशू ख्रीष्टको पापबाट छुटकारा पाएका मानिसहरू रहने ठाउँ मण्डली हो, यो भवन होइन। त्यस कारण मण्डली हामीहरू हौँ, मण्डली हामीहरू हौँ। अनि मण्डली एक आपसमा बसेन भने के हुन्छ? समस्या हुन्छ। के समस्या हुन्छ भन्दा आपसमा कहिलेकाहीँ हामी भन्छौँ नि, मण्डलीका विश्वासीहरूलाई मन पराउँदैनौँ, त त्यो चर्चको, त त्यो चर्चको, त यो, त यो होइन। हामी ख्रीष्टको चर्चका मानिसहरू हौँ। येशू ख्रीष्टको रगतले हाम्रो पाप क्षमा भएको छ। हामी दाजुभाइहरू हौँ। मैले आज भन्न खोजेको कुरा, दाजुभाइ, हामी चर्चका सदस्य हौँ। त्यस कारणले हामी एकले अर्कालाई मन नपराउने होइन। एकले अर्कासँग हामी एकतामा रहनु मनोहर कुरा हुन्छ। सधैँभरि रमाहटमा रहनु मनोहर कुरा हुन्छ। सधैँभरि आनन्दित रहनु मन मान्छेलाई। त्यस कारणले हाम्रो स्वभाव चाहिँ कस्तो छ भने हामी एकअर्कालाई मन पराउँदैनौँ, त्यो हाम्रो स्वभाव हो। त्यस कारण त येशू ख्रीष्टले हामीलाई नयाँ गरी जन्मिनुपर्छ भनेर यूहन्ना 3 अध्यायमा भन्नुभएको छ, यदि कोही मानिस नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको सन्तान हुँदैन। यहाँ बप्तिस्माको कार्यक्रम छ नि, बप्तिस्मा लिएर मात्रै हुँदैन, तर अरूको नयाँ गरी जन्मिँदैन, ऊ परमेश्वरको सन्तान हुँदैन। बप्तिस्मा लिने डेट, एउटा बप्तिस्मा त नयाँ जन्म पाएको बाहिरी प्रमाण हो। तपाईँ नयाँ गरी जन्मनु आवश्यक छ। जुन मानिसले नयाँ गरी जन्मिन्छ, जुन मानिसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई स्वीकार गर्छ, त्यही दिन ऊ परमेश्वरको परिवारमा जन्मिन्छ, ऊ मण्डलीको सदस्य हुन्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। आज मैले तपाईँहरूसँग भन्न खोजेको कुरा ध्यान दिनुहोस्। हामी मण्डलीका दाजुभाइहरू हौँ, हामी एकतामा रहन्छौँ, हामीले एकले अर्कालाई आदर गर्छौँ। हाम्रो लागि कोही ठुलो, कोही सानो, कोही माइलो, कोही काइलो छैन, हामी सबै बराबर छौँ। हामी ख्रीष्टको रगतले सबैको पाप क्षमा भएको छ। हाम्रो बिचमा धनी र गरिब छैनौँ, हाम्रो बिचमा काला र सेताको लागि, लल्ला र पुड्काको लागि र धनी र गरिबी कुनै कुराको भेद छैन। हामी परमेश्वरका सन्तानहरू हौँ, हामी मण्डलीका सदस्यहरू हौँ। यो महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोस्। अब बाइबलमा चाहिँ के भन्छ भने मण्डलीमाथि चाहिँ नरकका ढोकाहरू विजय हुने छैन। मण्डलीमाथि विजय हुँदैन। कहिलेकाहीँ मलाई हाँस उठ्छ, मान्छेहरूले त्यो झाँक्रीले बिरामी निको पारे जस्तै किसिमले चर्चभित्र गएर चाहिँ यसरी ए शैतान तँ जा भनेर भन्छ। अब तपाईँ मण्डली हौँ हामी, शैतान हामीलाई मण्डली येशू ख्रीष्ट भएको ठाउँमा शैतान रहँदैन। हाम्रो मनको कहिलेकाहीँ त्यो डिप्रेसन भन्छ नि, स्पिरिचुअल डिप्रेसन, शरीरको डिप्रेसन भयो भने मान्छेले के गर्छ, अरू अरू कुरा बिर्सिन्छ। आत्मिकी डिप्रेसन भयो भने केही नभए पनि के भन्छ नि, मेरो हस्पिटल जान्छ, मेरो पेट दुख्या छ, कहाँ भित्र दुख्यो भन्छ। अनि कहाँ दुख्यो भित्र भने भित्र दुख्यो भन्छ। डक्टरले थाहा पायो यसलाई डिप्रेसन भएछ भन्छ। त्यो केही पनि रोग छैन। अनि हस्पिटल जान्छ, उसलाई केही पनि रोग छैन, उसले भित्र दुख्यो भन्छ, भित्र पनि त ठाउँ हुन्छ नि त, यहाँ चाहिँ दुख्यो थाहा छैन, भित्र दुख्छ मलाई भन्छ, त्यो दुख्दैन, उसलाई डिप्रेसन भएको छ। त्यसै गरी हाम्रो आत्मिकी रूपमा पनि परमेश्वरले निको पार्नु भएको छ, परमेश्वरले चङ्गाई दिनुभएको छ, परमेश्वरले छुटकारा दिनुभएको छ। अनि शैतानले मलाई यहाँ छेउ घोच्यो भनेर भन्छ। त्यो चाहिँ हाम्रो आत्मिकी डिप्रेसन हो। त्यस कारणले यो डिप्रेसनबाट हट्नुहोस्। तपाईँ छुटकारा पाएको मानिसहरू, तपाईँको चङ्गाई भएको छ, तपाईँको निको पार्नु भएको छ परमेश्वरले, तपाईँलाई छुटकारा दिनुभएको छ परमेश्वरले। शैतानले कुनै पनि कुरा गर्न सक्दैन। हो, त्यो चाहिँ विश्वासीको लागि, मण्डलीको लागि आवश्यक कुराहरू हो। त्यस कारणले हामी मण्डली खुसी हुन्छौँ, कहिले पनि आनन्दित रहन्छौँ। जहिले पनि किन आनन्दित रहन्छौँ? किनकि हामी छुटकारा पाएका मानिसहरू, हामी पाप क्षमा पाएका मानिसहरू। संसारमा हुनसक्छ हामीलाई विभिन्न किसिमका समस्या हुनसक्छ, तर हामी छुटकारा पाएका मानिसहरू। यसलाई सोचौँ, यसलाई विचार गरौँ। यो बाइबलले भन्छ, हामीले भनेको होइन, बाइबलले भन्छ हाम्रो छुटकारा भएको छ, हामी मण्डलीका सदस्य भएका छौँ, हाम्रो नाउँ स्वर्गमा लेखिएको छ। हाम्रो परमेश्वरको हातबाट कसैले पनि हाम्रो ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। येशू ख्रीष्टको हातबाट कसैले पनि खोसेर लान्छ। याद गर्नुहोस् त यी शब्दहरूलाई, याद गर्नु त यी कुराहरूलाई। हो, हामी यी कुराहरूलाई ध्यान दिनु आवश्यक छ, अरू कुराहरूलाई होइन। अरू कुराले हामीलाई केही पनि गर्दैन। कहिलेकाहीँ हामीलाई समस्या पऱ्यो भने सुन्नुहोस् है, हामी समस्या पऱ्यो, फिक्री पऱ्यो, चिन्ता पऱ्यो, मेरो खुट्टामा घाउ भयो भने म घाउमा हेर्न चाहन्छु, शैतानले चाहन्छ मेरो घाउमा हेरोस्। आज चर्च जान सक्दिनँ म, किन थाहा छ? मलाई समस्या परेको छ। हो, त्यो समस्यातिर हेरोस् भन्ने चाहन्छ। शैतानले एकतामा बसेको चाहँदैन, शैतानले परमेश्वरको आराधना गरेको चाहँदैन, शैतानले तपाईँको पाप क्षमा भएर अनुहार खुसी बनाएको चाहँदैन। सधैँभरि आत्मिकी डिप्रेसनमा बसेको चाहन्छ तपाईँ, होइन? कागले कान लग्यो भनेपछि कान छाम्न छोडेर कागको पछि दौडेको चाहन्छ। त्यस कारणले गर्दा प्रियहरू, मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी मण्डलीहरू हौँ, हामी येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ, परमेश्वरको परिवारको सदस्यहरू हौँ। त्यस कारणले गर्दा बाइबलमा विभिन्न उपनामले चिनिन्छ मण्डलीलाई। सुन्नुहोस् है, पहिलो कोरिन्थी 12:13 भन्छ हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ। ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, शरीर चाहिँ हामी हौँ। कोही हात होला, कोही औँला होला, कोही खुट्टा होला, विभिन्न शरीर हुन्छ। सबै शरीरको महत्त्व छ, सबै शरीरको उत्तिकै महत्त्व छ। मैले एउटा कुरा भनेको थिएँ, यो अहिले त दिदीबहिनीहरूले होइन ब्युटी पार्लरतिर आँखी भैँलाई पनि धेरै राम्रो बनाउने यस्तो गर्छ नि। यो आँखी भैँको के काम छ? के काम छ? यो आँखी भैँले के गर्छ? केलाई केही जोगाउँदैन। यसलाई खौरिदिनुहोस् त कति नराम्रो देखिन्छ होइन।
नराम्रो देखिन्छ। परमेश्वरले मतलब हामी सबै शरीरलाई जहाँ जहाँ राख्नु भएको छ ती ठिक प्रकारले बसौँ। ओहो, मलाई चाहिँ आँखीमै बनाउनु भएछ, अरूलाई चाहिँ कति ठुलो बनाउनु भयो, कसैलाई हात बनाउनु, कसैलाई खुट्टा बनाउनु, होइन। तपाईँलाई जहाँ परमेश्वरले जे बनाउनु भएको छ त्यसमा रमाउनुहोस्। तपाईँ परमेश्वरले जे बनाउनु भएको छ नि त्यसमा खुसी रहनु। अहिले हाम्रो देशमा पनि यो के भन्छ नि, यो के अरे अहिले यहाँ यतातिर पनि हिँड्दै आउँछन् त्यो पैसा माग्ने के केटा मान्छे केटी मान्छे बनेर त्यो थपडी मार्दै पैसा माग्न पेप्सी कोलातिर त आउँछ नि, यता आउँछ नि आउँदैन। परमेश्वरले बिजडा होइन, त्यो सुन, तिनीहरू आउँछन् अहिले यता पेप्सी कोला त आउँछ, यता नै आउँछन् है, यता आउँछ, अहिले पैसा माग्न आउँछन्, यसो हिँड्छन्। याद गर्नु, परमेश्वरले उनीहरूलाई केटा बनाउनु भयो, उनीहरू केटी बने, त्यो राम्रो होइन, परमेश्वर चाहनुहुन्न। त्यसै गरी हामी आत्मिकी रूपमा पनि परमेश्वरले मलाई जे बनाउनु भएको छ त्यसैमा रहनु। मलाई स्त्री बनाउनु ठिकै छ परमेश्वर, मलाई स्त्री बनाउनु, मलाई पुरुष बनाउनु ठिक छ, मलाई डल्ले बनाउनु ठिक छ, मलाई हल्के बनाउनु ठिक छ, मलाई गोरे बनाउनु ठिक छ, मलाई काले बनाउनु ठिक छ, केही छैन मलाई यसमा। मलाई धनी बनाउनु भयो भने ठिक छ, मलाई मतलब पैसा नभए पनि ठिक छ, तर म परमेश्वरको महिमा गर्छु। तपाईँले मलाई तपाईँको सन्तान बनाउनु भएको छ, परमेश्वरको परिवार। त्यस कारण हामी येशू ख्रीष्टका शरीरका अङ्गहरू। दोस्रो कुरा, हामी दुलही हौँ, येशू ख्रीष्टको दुलही। वाह, दुलही भनेपछि होइन हामीलाई खुसी लाग्दो कुरा नि, मतलब दुलही चाहिँ सिद्ध हुनुपर्छ। येशू ख्रीष्टले आफ्नो रगत बगाएर आफ्नो सबैको पाप क्षमा गरेर हामीलाई दुलही बनाउनु भएको छ। अनि हामी दुलही भएको बिर्सेर आफूलाई गरिब बनाउँछौँ होइन। गरिब दुलही पनि त राम्रै हुन्छ नि, दुलही त सौन्दर्यले, दुलही भन्ने बित्तिकै उसको सौन्दर्य सिँगारेको हुन्छ नि। हामी दुलहीहरू हौँ, हाम्रो पाप क्षमा गरेर येशूले हामीलाई दुलही बनाउनु भएको छ। मण्डली भनेको साधारण मानिस होइन। तेस्रो कुरा हामी हेर्नेछौँ, हामी एफिसी 5:25-33 हामी दुलही हौँ र हामी येशू ख्रीष्टको भवनहरू हौँ। याद गर्नुहोस्, पहिलो कोरिन्थी 3:9, हामी भवनहरू। येशू ख्रीष्ट कुने ढुङ्गो हुनुहुन्छ, मतलब यो भवनको मुख्य ढुङ्गो, कुने ढुङ्गो। एउटा घर बनाउँदा इन्जिनियरले एउटा कुनाबाट त्यो घरको चारैतिरको नक्सा लिन्छ नि, त्यसै गरी कुने ढुङ्गो येशू ख्रीष्ट हुनुहुन्छ। हामी येशू ख्रीष्टमाथि बसालिएका येशू ख्रीष्टका भवनका जगहरू हौँ। त्यस कारण हामी भवनहरू हौँ। यो भवन मण्डली होइन, यो भवन चाहिँ मण्डली हो। त्यस कारणले गर्दा त्यसलाई अनिखेरि हामी ख्रीष्टको परिवार हौँ। एफिसी 2:19 पद, हामी परिवार हौँ। अहिले हामी एकछिनपछि चर्च छुटेपछि यो आफ्नो सांसारिक बाबुआमाबाट जन्मेका परिवारहरू कोही कता कोही कता कोही कता लाग्छौँ होइन। त्यो चाहिँ हामी सांसारिक रूपमा, आत्मिक रूपमा चाहिँ हामी एक हौँ, हामी एउटै परिवारका सदस्यहरू हौँ। वाह, याद गर्नुहोस् न, हाम्रो बिचमा भेदभाव छैन, हाम्रो बिचमा तछाड मछाड छैन, हाम्रो बिचमा एकता छ, हाम्रो बिचमा भेदभाव छैन। हामी ख्रीष्टको शरीरको, हामी परिवारका सदस्य हौँ। एफिसी 2:19 पदले भन्छ हामी मण्डली हौँ, हामी ख्रीष्टको मण्डली हौँ। प्रेरित 20:28 भन्छ हामी ख्रीष्टको मण्डली हौँ। यहाँ हुन सक्ला दुई चारवटा अरू मण्डलीहरू पनि, यदि येशू ख्रीष्टको रगतले उनीहरूको पाप क्षमा भएको छ भने उनीहरू त्यो मण्डलीका सदस्यहरू हुन्। बुझ्नुभयो के? उनीहरू सदस्यहरू हुन्, जोसुकै हुन्, उनीहरू ख्रीष्टका मण्डलीका सदस्यहरू हुन्। त्यस कारण हामी मण्डली हौँ। कहिलेकाहीँ त्यो मानिस विभाजन ल्याउने काम शैतानले गरिदिन्छ, अनि हामी भन्छौँ है छुट्टै अलिक पर गयो, एउटा घर भाडामा ल्यायो, छट्टै सुरु गऱ्यो, यो मेरो मण्डली। हामी मण्डली हौँ, ख्रीष्टको मण्डलीहरू। यसलाई विचार गर्नु ध्यान छ। अनि हामी दोस्रो कोरिन्थी 6:16 भन्छ हामी परमेश्वरको मन्दिरहरू हौँ। मण्डली भनेको परमेश्वरको मन्दिर हो। मन्दिरभित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी चाहिँ मन्दिर हौँ, हामीभित्र परमेश्वर हुनुहुन्छ। अनि मैले एकचोटि भनेको थिएँ, हामीलाई चलाउन चाहिँ हामी आफै नचलाऊ, आफ्नै सोच, आफ्नै विचार, आफ्नै दृष्टिकोणले आफूलाई नचलाऊ, ख्रीष्टलाई चलाउन दिउँ। हाम्रो ड्राइभर ख्रीष्टलाई बनाऊ। मन्दिरको परमेश्वर ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले तपाईँको इच्छा अनुसार हामीले यहाँ अघि गीत गाएको थियो, अनुग्रहको मण्डली, ख्रीष्टको अनुग्रहको मण्डली होइन, जहाँबाट इनारबाट जति अनुग्रहको कुराहरू आउनेछ, प्रेम आउनेछ। त्यस कारणले हामी चाहिँ हामी चाहिँ के हौँ? मन्दिर हौँ, येशू ख्रीष्ट हाम्रो। अनि त्यसपछि परमेश्वरको घर, एफिसी 5:21 भन्छ हामी चाहिँ परमेश्वरको घरानाहरू हौँ। हामी परमेश्वरको सन्तान मात्रै होइन, घरानाहरू। उहाँको रगतले हामीलाई एक बनाउनु भएको छ। अनि पहिलो पत्रुस 5:2 भन्छ हामी परमेश्वरका बगालहरू हौँ। परमेश्वरको बगाल, हाम्रो गोठालो परमेश्वर हुन्छ। अनि हामी यहोवा मेरो गोठालो, परमप्रभु मेरो गोठालो भनेर भजन गाउँछौँ नि, हामी उहाँको बगाल हौँ। हामी बाख्राका बगाल होइनौँ, हामी येशू ख्रीष्टका बगालहरू हौँ। र त्यसपछि अर्को पत्र हामी परमेश्वरका घराना, एफिसी 1:20 पदले भन्छ हामी परमेश्वरको घरानाहरू हौँ। त्यस कारणले विश्वासीलाई मण्डलीमा विश्वासयोग्य भइरहनलाई सल्लाह दिन्छन्। विश्वासयोग्य भइरह तिमीहरू साधारण मानिस छैनौ है, तिमीहरू परमेश्वरको मन्दिर हो, तिमी परमेश्वरको भवन हौ, तिमी परमेश्वरको दुलही हौ। याद गर्नु, विभिन्न किसिमका नाउँ मण्डलीलाई दिएको छ। त्यस कारणले हामी हरेक समय विश्वासयोग्य रहिरहनु आवश्यक छ। परमेश्वरले जे बनाउनु भएको त्यही रहनु पर्यो नि। हामीलाई मन नपर्ने बित्तिकै हामी केटा मान्छे केटी, केटी मान्छे केटा हुने होइन। मैले एउटा उदाहरण मात्रै दिएको, अरू पनि छ हाम्रा कुराहरू, त्यो मात्र होइन। हामी धेरै किसिमले हाम्रो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ, परमेश्वरको इच्छाभन्दा बेगर गर्न चाहन्छौँ। परमेश्वर चाहनुहुन्न। परमेश्वरले मलाई जे बनाउनु भएको छ हामी त्यसैमा रहिरहौँ। धन्यवाद परमेश्वर, तपाईँले मलाई दिनुभएको यी महान कुराको, धन्यवाद तपाईँले मलाई गर्नुभएका यी महान कार्यको लागि। हरेक समय खुसी रहन सिकौँ। अलिकति हामी एक दुईवटा कुरा हेर्नेछौँ। त्यस कारणले स्थिर रहने कुराहरू, हामी मण्डली भएको दुलही भएको कारणले चाहिँ यहाँ के अरे हिब्रू 13 अध्यायमा, 10 अध्याय र 13 अध्यायमा अलिकति सल्लाह दिन्छन्। म तपाईँहरूको अगाडि केही कुरा पढेर यसलाई आजको वचन यहीँ गर्छु। हिब्रू 10 अध्यायको 23 पदमा हेरौँ। पहिला 10:23 पदमा के भनेछ? आओ हाम्रो विश्वासको अङ्गीकार स्थिर भई बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले तिमीहरू परमेश्वरको सन्तान हौ, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरका घराना हौ भनेर प्रतिज्ञा गरेको छ नि, हो, त्यो प्रतिज्ञा गरे अनुसार हामी स्थिर रहौँ भनेर भन्छ मण्डलीमा। त्यस कारणले साधारण किसिमको कुरा, यहाँ ठुला ठुला महान व्यक्तिहरू पनि समस्यामा परेका छन्। तपाईँलाई थाहा छ, तपाईँले सुन्नु होला पाउल भन्ने मान्छेको नाउँ, जसलाई परमेश्वरले 13-13वटा पुस्तक लेख्नलाई प्रयोग गर्नुभयो। नयाँ करारमा उसले 13वटा पुस्तक लेख्यो। उसले दमस्कसको बाटोमा जो परिवर्तित भयो र उसले चाहिँ उसको यु टर्न भयो भन्छ, ऊ चाहिँ यतापट्टि गइरहेको थियो, अब यता फर्कियो, उसको जीवन अब परिवर्तित भयो, ऊ परमेश्वरको सन्तान भएको कुरा बुझ्यो, परमेश्वरले उसलाई आशिष पनि दिनुभएको कुराहरू पनि बुझ्यो। ऊ जेलमा पनि खुसी भयो, जेलमा खुसी भयो। थाहा छ, जेलमा उसले भजन गाउँदै थियो, होइन? उसले जेलमा पनि भजन गाउँदै थियो, ऊ खुसी थियो, उसलाई कुनै पनि कुरा थिएन। तर पनि त्यस्तो व्यक्तिले दोस्रो कोरिन्थी 12 अध्यायको तपाईँले 7 देखि 9 सम्म हेर्नु भने त्यहाँ एउटा कुरा छ, एउटा काँडोको विषयमा, एउटा काँडो उसको एउटा समस्या थियो, उसले 3 पटक प्रार्थना गर्यो। याद गर्नु, जेलमा रमाउने मान्छेले पनि मलाई दुःख पर्यो प्रभु, लौ न लौ लौ न। याद गर्नुहोस्। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा, परमेश्वरले हामीलाई दिनुभएको यो कुरालाई हामी परमेश्वरलाई धन्यवाद दिउँ। मैले एकचोटि भन्ने गरेको थिएँ, हामीलाई कहिलेकाहीँ बिरामी भएर हस्पिटल जानु भने हामी चिन्ता गरिहाल्छौँ। एउटा काँडो बिज्यो भने लौ न प्रभु, लौ न, रातभरि सुत्न सकिनँ प्रभु भनिहाल्छौँ हामी। त्यो हाम्रो समस्या हो। परमेश्वरलाई थाहा छ तपाईँलाई काँडो बिझेको छ, थाहा नभए जस्तो तपाईँले भनिरहनुहोस्, धन्यवाद छ परमेश्वर। त्यसै कारण तपाईँले मलाई सायद हस्पिटलको बेडमा पुऱ्याउनु भयो होला, होइन? किन पठाउनु भयो भने त्यहाँ अर्को मानिसले येशू ख्रीष्टको बारेमा सुन्नुपर्ने थियो, त्यस कारणले पठाउनु भयो। त्यस कारणले हामी यस्ता कुरामा चिन्ता नगरौँ, परमेश्वरलाई चिन्ता गर्न दिउँ। त्यो दुखाइतिर नहेरौँ, शैतानतिर नफर्क्यौँ। त्यो दुखाइले परमेश्वर तपाईँ लिनुहोस्। अब तपाईँले जे मलाई दुखाइको साथमा राख्नुहुन्छ भने म डराउने छैन। जस्तै पाउलले जस्तै ती किसिमको कुरा नगरौँ, हामी चाहिँ स्थिर रहौँ। याद गर्नु, स्थिर रहौँ जे कुरा बनाउनु भएको छ। दोस्रो कुरा, सङ्गतिमा नमुना हुन। 10:24 के भन्छ भने, अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई एकअर्काको चिन्ता गरौँ। आओ एकअर्काको चिन्ता गरौँ। हामी एकअर्काको लागि प्रार्थना, मैले जहिले पनि भनेको छु, प्रार्थना गर्ने विषय के हुन्छ भने हाम्रो मेरो लागि प्रार्थना, मेरो लागि। अहिले अघि पास्टर हरिले के भन्नुभयो भने प्रार्थना शुक्रबार छ, तपाईँहरूको के बाक्समा हाल्नुहोस्, होइन आउनुहोस् चर्चमा, म तपाईँको लागि प्रार्थना गर्न आउँछु, तपाईँको लागि प्रार्थना गर्न आउँछु, तपाईँको लागि प्रार्थना गर्न आउँछु, म तपाईँहरूको लागि प्रार्थना गर्न म चर्चमा आउँछु, मेरो लागि परमेश्वरले वास्ता गर्नुहुन्छ भन्नु न, मेरो लागि प्रार्थना, मेरो लागि प्रार्थना। चिन्ता गरौँ एकअर्काको, शरीरको अङ्गको वास्ता गरौँ, हातले अर्को देब्रे हातको वास्ता गरौँ, तपाईँको वास्ता कसरी गर्नेछ। त्यस कारणले मण्डलीमा हामी एकले अर्कालाई म आउँछु प्रार्थना गर्न तपाईँको लागि, मेरो लागि होइन। म त्यो मेरो चिट लेखेर म हाल्दिनँ, मेरो लागि यो प्रार्थना गर्नु छैन, म तपाईँको लागि प्रार्थना गर्न आउँछु, शुक्रबार तपाईँको लागि प्रार्थना गर्न आउँछु। यो चाहिँ प्रार्थना हो। परमेश्वर यही कुरा चाहनुहुन्छ, होइन? सङ्गतिमा नमुना हुन। अर्को कुरा जिम्मेवारी हुन। 10:25, हिब्रू 10:25 के भन्छ? कसै कसैको आदत भयो भने चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ हामी, एक ठाउँमा भेला हुन नछोडौँ हामी, चर्च एक ठाउँमा भेला नहुन नछोडौँ हामी। ए आज त मेरो शनिबार अर्को काम छ, होइन, त्यो कसै कसैको आदत होला। हामी चाहिँ आउँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई हौसला दिउँ, एकअर्कालाई सहायता गरौँ। यो महत्त्वपूर्ण कुराहरू। अर्को कुरा हामी हेर्न सक्छौँ सुरक्षित रहन। 10:25 भन्छ सुरक्षित रहन, मतलब हामी यो मण्डलीभित्र हामी सुरक्षित छौँ, हाम्रो पाप क्षमा भएको छ भनेर सुरक्षित रहनलाई सहायता गर्नलाई तपाईँले, होइन? हिब्रू 10:26 र 27 भन्छ मुक्तिमा निश्चित हुनलाई, होइन? किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि तिमी हामी इच्छापूर्वक पाप गर्छौ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो, सुन्नुहोस् है, डरलाग्दो प्रतीक्षा र विरोध भस्म पार्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। मतलब के भन्नु खोजेको अरे, मुक्तिको तिम्रो निश्चय हो, तिम्रो मुक्ति भएको छ, तिम्रो क्षमा भएको छ। यी किसिमका ओहो यस्तो हुँदैन कि भनेर नसोच। यस्ता किसिमका कुरातिर तिम्रो पापको ज्याला येशू ख्रीष्टले रगत बगाएर गर्नुभएको छ, निश्चित हुनुहोस् भनेर भन्छ, होइन? त्यसपछिबाट हिब्रू 13:7 के भन्छ भने वचनमा र तालिम प्राप्त हुन। 13:13मा छ भने 7 पदले के भन्छ भने आफ्नो अगुवाहरूको सम्झना गर जसले तिमीलाई परमेश्वरको वचन सुनाएका छन्। त्यस कारणले वचन सुन्न हो। तिमीले आज जुन वचन सुनेका छौ, तिमी परमेश्वरको मण्डलीको सदस्य हो। वाह, यो कुरालाई जहिले पनि नबिर्सनलाई बाइबलले हामीलाई भन्दछ कि वचनमा तालिम प्राप्त हुन। त्यस कारणले हामी बाइबल कलेजको अघि भन्नुभयो नि, यहाँ बाइबल आउनुहोस्, हरेक बाइबल कलेजको क्लासमा आउनुहोस्, परमेश्वरसित कुरा गर्नुहोस्। तपाईँ परमेश्वरको सुन्न चाहनुहुन्छ भने, परमेश्वरले के भन्नुहुन्छ सुन्न चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नुहोस्। परमेश्वरले आफ्नो कुरा भन्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। सजिलो छ, आफ्नो कुरा भन्न प्रार्थना गर्छौ, उहाँलाई सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यदि परमेश्वर मलाई के भन्न चाहनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनुहोस्। 13:7 नमुना हुन भन्छ हामीलाई, होइन? नमुना हुनलाई तिमीले याद गर, तिमी नमुना हो, तिमीले यसलाई विचार गर। त्यसपछिबाट अधीनमा रहनलाई 13:17 के भन्छ भने हामी अधीनमा रहनलाई भनेर भन्छ। 17 पदले हेर्नुहोस् है के भन्छ भने तिमीहरूको अगुवाहरूको आज्ञा पालन गरेर आफूलाई उनीहरूको अधीनमा सुम्प। हामी अधीनमा रहनलाई सहायता पुर्याउँछ भने इन्साफबाट बच्नलाई भन्छ। इन्साफबाट भनेको न्यायबाट हामी बच्नेछौँ, हामी न्यायबाट बचेका छौँ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस् कि मण्डली भनेको साधारण मानिसहरू होइन। हामी परमेश्वरको रगतले, येशू ख्रीष्टको रगतले छुटकारा पाएका परमेश्वरका परिवारका सदस्यहरू। त्यसो भएको हामी रमाऔँ, खुसी हौँ, आनन्दित हौँ। हामी येशू ख्रीष्टको दुलहीहरू। हामीलाई हुनसक्छ काँडा बिझ्न सक्छ, हामीलाई हुनसक्छ फिक्री हुनसक्छ, तर त्यो सबै परमेश्वरमा राखौँ। उहाँले नै सहायता गर्नु। परमेश्वरले मलाई जे बनाउनु भएको छ त्यही गर्दै परमेश्वरको महिमा गर्न चाहन्छु। त्यस कारणले आज मैले तपाईँलाई यही कुरा भन्न, यही कुराले उत्साह दिन चाहन्छु कि हामी आफूलाई साधारण नसोच्नुहोस्, आफूलाई एकदमै चिन्तित नबनाउनुहोस् र ख्रीष्टले गर्नुभएको महान कार्यलाई हेरौँ, परमेश्वरको महिमा गरौँ, सधैँ रमाहट गरौँ, सधैँ आनन्दित हौँ। हामी मण्डलीहरू हौँ, येशू ख्रीष्टको रगतले क्षमा पाएका मानिसहरू हौँ। हामी साधारण मानिसहरू होइनौँ, यी संसारका जस्ता मानिसहरू होइन। संसारका जस्ता मानिसहरू, आफूलाई प्रयोग गर्ने जस्ता मानिसहरू, हामी फरक मानिसहरू हौँ। हामी दोस्रो कोरिन्थी 5:17 नयाँ सृष्टि हौँ। आमेन। हामी नयाँ सृष्टि हौँ, त्यही अनुसार हिँडौँ। आमेन।
आमेन। हामी नयाँ मानिसहरू हौँ। धेरैले ध्यान दिएर सुन्नु भएको छ भनेर हामी विश्वास गर्छौँ र पास्टरबालाई धेरै धन्यवाद छ, सुन्दर परमेश्वरको वचनबाट हामीलाई सिकाउनु भएको छ मण्डलीको विषयमा। हामी मण्डली हौँ।
हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ, हामी बोलाइएकाहरू हौँ। धेरै कुराहरू उहाँले बताउनु भएको छ। एक्लेसिया मण्डलीको ग्रिक शब्द, अनि त्यस पछाडि यसभित्र रहेर हामी पाँचवटा कुरा उहाँले विशेष बताउनु भएको थियो। हामी परमेश्वरको घराना हौँ। हामी के हौँ? परमेश्वरको। दोहोऱ्याउन सक्छौँ हामी एक दुईचोटि दोहोऱ्याउन, मलाई एकदमै तपाईँहरूले दोहोऱ्याएको सुन्न मन लाग्यो। हामी परमेश्वरको घराना हौँ, हामी परमेश्वरको मन्दिर हौँ, हामी परमेश्वरको बगाल हौँ, हामी परमेश्वरको भवनहरू हौँ, हामी परमेश्वरको दुलही हौँ। परमेश्वरले हामीलाई के बनाउनु भएको छ अनि हामी आत्मिकी रूपमा हामी डिप्रेसनमा नजाउँ। हामी जहाँ छौँ, जहाँ राख्नु भएको छ, जुन अवस्थामा छौँ त्यसैमा सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। त्यसरी हाम्रो समयहरूलाई बिताउँ। त्यसपछि अन्तमा उहाँले भन्नुभएको थियो कि 6-7वटा कुराहरू छन् लास्टमा। फेरि हामी स्थिर हौँ, हिब्रूको पुस्तकबाट हामी स्थिर हौँ। मण्डली के हौँ? स्थिर हौँ, स्थिर हौँ। त्यसपछि हामी के हौँ भन्दाखेरि भेला हुन नछोडौँ, एक ठाउँमा भेला हुन नछोडौँ। त्यसपछि हामी एक अर्काको चिन्ता गरौँ। एक अर्का एक अर्का भनेर बाइबलमा 21 पटक भनिएको छ। एक अर्काको चाहिँ चिन्ता गरौँ, खालि आफ्नो लागि मात्रै प्रभु भनेर फिक्री गर्ने होइन। त्यसपछि हामी मुक्तिमा निश्चित हौँ, मुक्तिमा निश्चित हौँ। हामी वचनमा तालिम प्राप्त हौँ र बाइबल क्लासहरूमा हामी सहभागी हौँ, सङ्गतिहरूमा सहभागी हौँ। हामी नमुना हौँ, नमुना हौँ। त्यसपछि हामी अधीनमा रहौँ। अनि अन्तमा उहाँले भन्नुभएको थियो इन्साफबाट बच्ने कुरा। अनि हामी इन्साफबाट बाँचेका मानिसहरू यसो गर्छौँ। यो चाहिँ सुन्दर कुरा हो। फेरि एकचोटि आमेन भन्नु। पास्टरलाई फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभु भोजको सेवा छ र हामी एउटा गीत गाउनेछौँ, धन्यवाद येशू भनेर। सबैजना उठौँ पनि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मन। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हुन्छ, हामी बस्न सक्छौँ, सबैजना बस्छौँ। प्रभु भोजको सेवामा यहाँहरू सबैलाई स्वागत छ। ख्रीष्टको शरीरलाई हामी चिनेर मात्रै सहभागी हुन्छौँ र जतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता, व्यक्तिगत मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, यहाँहरू सबैलाई प्रभु भोजमा स्वागत छ। तर जतिजनाले प्रभुलाई चिन्नु भएको छैन, तपाईँहरू पर्खिनुहोस् र तपाईँको पनि समय आउनेछ, तपाईँले हेर्न सक्नुहुन्छ। वचनलाई पढ्नेछौँ यहाँ मत्तीको पुस्तक 26 अध्यायकै 26 पदबाट। अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। येशू ख्रीष्ट आफैले स्थापना गर्नुभएको प्रभु भोजको विधि। अनि हामीसँग रोटी भाँचिएको छ यहाँ।
27 पदमा उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करार, नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका निम्ति पापहरूको क्षमाको निम्ति बहाइन्छ, पापहरूको क्षमाको निम्ति बहाइन्छ। यसरी येशू ख्रीष्टले यसरी सङ्केत गर्दै हुनुहुन्छ कि निस्तारको थुमा भएर उहाँ बलिदान हुँदै हुनुहुन्छ सारा मानिसको पापको निम्ति। यसैले आफैले बलिदान गर्न लाग्नु भएको कारणले गर्दा उहाँले भन्दै हुनुहुन्छ रोटी उहाँको शरीर र उहाँको रगत बगाउने कुरा, र यो चाहिँ सबैको मानिसको पाप क्षमाको निम्ति बगाइन्छ। र आज यो कुरा संसारका मानिसहरूको निम्ति परमेश्वरको अनुग्रहद्वारा उपलब्ध भएको छ र हामी सबैले स्वीकारेका छौँ यो कुरालाई। र हामी प्रभुभोजमा दुईटा कुरा जहिले पनि गर्छौँ। पहिलो कोरिन्थी 11 अध्यायमा हामी 23 पददेखि तल हेर्दै जान्छौँ भनेदेखि दुईटा कुरा बताइएको छ। जहिले जहिले हामी प्रभुभोजमा सहभागी हुन्छौँ, प्रभुको मृत्युको सम्झना गर्दछौँ। उहाँ किन मर्नुभयो? उहाँ मेरो पापको लागि, सारा संसारको पापको लागि क्रुसमा मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो। यो सत्यतालाई हामी सम्झिन्छौँ। दोस्रो चाहिँ हामी के गर्छौँ? उहाँ नआउन्जेल उहाँको मृत्युको, प्रभुको मृत्युको प्रचार गर्दछौँ। यो दुईटा सम्झेर हामी प्रभुभोज लिन्छौँ। अरू कुरा केही चोखो नितो हुनु पर्दैन। प्रसाद खाएपछि खानु परेन, होइन? तर के गर्नु पर्यो? दुईटा कुरा गर्नु पर्यो। प्रभुको मृत्युको प्रचार, उहाँ किन मर्नुभयो, उहाँ नआउन्जेल उहाँको मृत्युको प्रचार र सम्झना गर्ने कुरा चाहिँ हामीले जहिले सम्झिनु पर्यो। यसकारण सुसमाचारमा आउँछौँ। यदि महिनाभरि पनि सुसमाचार गर्नु भएको छैन एकजनालाई पनि भने चाहिँ सम्झिनुहोस् कि अलि म अयोग्य भएँ कि भन्ठाने, तर वास्तवमा अरू कुरामा अयोग्य सम्झिनु पर्ने छैन। यसैले हामी सुसमाचार प्रचारमा आउँ, मृत्युको प्रचार गरौँ, मृत्युको सम्झना गरौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ तपाईँले बगाउनु भएको रगतको निम्ति, तपाईँले भाँच्नु भएको शरीरको निम्ति। हामी सम्झना गर्दछौँ तपाईँ क्रुसमा मर्नुभयो हाम्रो पापको निम्ति, सारा दुनियाँको पापको लागि। र हामी तपाईँ नआउन्जेल तपाईँको मृत्युको प्रचार गर्दछौँ। मण्डली आज तपाईँको मृत्युको प्रचार गर्नलाई यस संसारमा राखिएको छ। यसै कारण हामी प्रभु तपाईँको सुसमाचार बोकेर हिँड्दछौँ, मानिसहरूलाई साक्षी दिँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वर मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर मानिसहरूलाई घोषणा गर्दछौँ। प्रभु सहायता गर्नुहोस् मण्डलीलाई, एक एकलाई सहायता गर्नुहोस् परमेश्वर। प्रभु धन्यवाद दिन्छौँ र यो तपाईँले बगाउनु भएको रगत र भाँच्नु भएको शरीरको निम्ति एकपटक हामी सबैजना धन्यवादी छौँ र तपाईँलाई जय जयकार गर्दै हामी एकसाथ यसमा सहभागी हुनेछौँ। हामी प्रत्येकलाई साहस दिनुहोस्, सामर्थ्य दिनुहोस्, ताकि हामी महिनाभरि सुसमाचार प्रचार गर्न खडा हुन सकौँ। प्रभु धन्यवाद छ सबै कुराको लागि। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हजुरहरू आउन सक्नुहुन्छ, यताबाट आएर यसरी जानुहोस्, त्यसपछि आउनुहोस्, आउनुहोस्। स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छु। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनु भयो। केही भन्न लाग्नु भएको थियो र अघि बोलाउनु भएको थियो भनेर के को लागि?
भेटी दाइले पैसा पठाउनु भएको थियो अनि भेटी।
ए हाल्दै भइहाल्छ। रगत बहाउनु भयो, पापलाई हटाई गराई हामीलाई बचाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, जय मसीह। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजय आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। अलिकति थोरै छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया। एकछिन एकछिन आउँदैछ, थप आउँदैछ। हालेलुया, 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 हालेलुया। सबैले पायौँ होला, हामी सबैलाई पुगेकै छ। कसैले पुगेको छैन भने अझै आउनुहोस्, छ यहाँ। र हामी सबै एकसाथ खानेछौँ, हुन्छ? आउनुहोस्, हामी लिनेछौँ। धन्यवाद छ परमेश्वरलाई। अघिल्लोचोटि पनि यस्तै भएको थियो, हामीले बिर्सेछौँ यो ल्याउनु थप्नलाई। परमेश्वरले अरू धेरै मानिसहरू पनि ल्याउनु हुनेछ। आमेन। हुन्छ, आउनुहोस्, हामी तारा दिदीको पनि आज जन्मदिन छ, हामी प्रार्थना गर्नेछौँ र यस पछाडि बिरामीहरूको लागि प्रार्थना हुनेछ। तपाईँहरू विशेष गरी बिरामीहरू प्रार्थनामा बस्नुहोला। हामी अन्तिम प्रार्थना गर्नेछौँ त्यस पछाडि, है त। सबैजना शान्त रहौँ, प्रार्थना गरौँ, अन्तिम प्रार्थना। धन्यवाद परमेश्वर, आजको सङ्गतिमा हामीलाई सहायता गर्नुभयो, सुरुदेखि अन्तिमसम्म हाम्रो बिचमा हुनुभयो र प्रभु हाम्रो सबै सङ्गतिका भागहरूलाई आशिषमय बनाउनु भयो। विशेष वचनद्वारा हामीसँग बोल्नुभयो। आज मण्डली जे हो त्यही गर्छ प्रभु। यो संसारमा तपाईँको ज्योति बनेर तपाईँको साक्षी दिनलाई तपाईँले आशिष दिनुभएको होस् प्रभु। पत्रुसले भने जस्तै हामी तपाईँलाई भन्दछौँ, स्वीकार्दछौँ, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। प्रभु आज मानिसहरूले यो सत्यतालाई जानेका छैनन्, हामी मानिसहरूलाई बताउनेछौँ, घोषणा गर्नेछौँ। सहायता गर्नुहोस्। आज आउन नसक्नु भएकाहरूको साथमा हुनुहोस् प्रभु। तपाईँका छोराछोरीहरू जतिजना बिरामी पर्नुभयो, कोही हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको साथमा रहनुहोस्, आशिष दिनुहोस्, सुरक्षा दिनुहोस् परमेश्वर। विदेशमा उनीहरूलाई सहायता गर्नुहोस्। रोगी बिरामीहरूलाई अप्ठ्यारो र समस्यामा परेकाहरूलाई पनि प्रभु तपाईँले सम्हाल्नुहोस्, सहायता गर्नुहोस् र आगामी दिनहरूमा तपाईँको महिमाको लागि डोर्याउनुहोस्। हामी जतिजना यहाँ छौँ, हामी प्रत्येकलाई छुनुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्। हप्ताभरिका सङ्गतिहरू, बाइबल कक्षाहरू, भेटघाटहरू, यात्राहरू सबैलाई पनि हामी हजुरको हातमा राख्छौँ। हामी हरेकलाई आशिष दिनुहोस् र डोर्याउनुहोस्। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै यो भेटीहरूमा, बोरादान, मुठीदानहरूमा, दशांशहरूमा, हो प्रभु, सबैमा आशिष दिनुहोस् र प्रभु कतिजनाको काम धन्दा व्यापार व्यवसायहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरी अझ दिनुहोस्। उहाँहरूले तपाईँको महिमा र मिसनको निम्ति दिन सक्नुभएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ सबै कुराको लागि। सबै बिन्ती प्रार्थना चढाउँदै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहौँ। येशू प्रभुको नाउँ, आमेन। जय मसीह छ।